We don't have to teach the time. We are not greater than the time. Time is greater than us. 33 कोटी देवी देवताको देश, भगवान् श्री पशुपतिनाथको देश, गोरखनाथको देश, आजको स्थिति हेर्नु त कस्तो छ देश। बालेन शाह, हर्क साम्पाङ अनि त्यहाँबाट त्यसपछि रवि लामिछाने यिनीहरूलाई छोयो भने नि, यिनीहरू भनेको नि करेन्ट हो भने बालेन शाहले हान्दियो नि झड्का केपी शर्मा ओलीलाई, बालाई बाल हान्दियो नि त, झड्का हो भने they are the current.
रवि लामिछाने।
Harka Sampang, Rabi Lamichhane, Balendra Shah, Balen Shah जसले जे गरिराख्नु भएको छ नि, they are doing 100% right thing. Mayor जस्तो मान्छे आफैले ढुङ्गा गिटी फुटालेर पाइप बोकेर दुनियाँ गएर धरानमा पानी पनि ल्याएर देखाइदिनु भयो हर्क साम्पाङले, साम्पाङजीले। रवि लामिछानेजी don't worry, तपाईँलाई कसैले पनि केही गर्न सक्दैन। रातोलाई रातो, कालोलाई कालो भन्नुहोस्। देश जसले बेचेको छ त्यसलाई नछोड्नुहोस्। बालेन शाहले ग्रेटर नेपालको नक्सा राख्यो नि, एकदम ग्रेट गर्यो। त्यो त इन्डियाको तपाईँको वेश्यालयमा गएर हेर्नुहोस्, सबभन्दा बढी त्यहाँ वेश्याहरू नेपाली केटीहरू नै छन्। यो पशुपतिनाथ पनि उता इन्डियामा सार्न खोजिरहेछन्, बुझ्नु भएन?
ए,
तर पशुपतिनाथ कहिले पनि जाँदैन।
यतिखेर हामीसँग कुराकानी गर्नका लागि विश पशुपति हुनुहुन्छ, यहाँलाई स्वागत छ।
यसो नमस्कार।
हजुर, नेपाल कस्तो प्रकारको देश हो, के लाग्छ, कसरी हेर्नुहुन्छ तपाईँ नेपाललाई?
नेपाल भनेको त अब यस्तो देश हो कि अब नेपालको मिनिङै अब तपाईँको NEPAL, नेपालको मिनिङ के हो भने never in peace and love, त्यसलाई चाहिँ हामीले नेपाल भनिन्छ।
हो,
एन भनेको नेपाल, ई भनेको एभर होइन, never in peace and love, that is called Nepal. तर अहिले चाहिँ नेपालमा भगवान् गौतम बुद्ध जन्मेको देश, शान्तिको प्रतीक जन्मेको देश, वीरेन्द्र राजाको सपना शान्ति क्षेत्र घोषणा गर्छु भन्ने देश, आज यो देशै तपाईँको कस्तो छ, अस्वस्थ छ, अनहेल्दी छ, रोग लाग्छ देशलाई,
के कारण होला, कारण के होला यो हाम्रो देश यसरी अनहेल्दी हुनको कारण चाहिँ?
रोग लागेको छ हाम्रो देशलाई। भ्रष्टाचारहरू धेरै भयो, करप्सनहरू धेरै भयो होइन। सबभन्दा मेन नै भ्रष्टाचार हो। ठुलो माछाले सानो माछालाई खाए जस्तै ठुलो पदमा बसेको मान्छेहरू ठुलो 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 मात्रै हुँदै गए, सानो चाहिँ त्यहीँ थिचेको थिचै भए। मेन भ्रष्टाचारले गर्दाखेरि नै आजको देश Nepal never in peace and love, यो शान्तिको क्षेत्र घोषणा गर्नु भन्थ्यो वीरेन्द्र राजाले, सक्नु भएन। बुद्ध भगवान्ले जन्मिनु भएको पिस एन्ड लभको देश आज हेर्नुहोस्, यो देशमा जस्तो राजनीति, कूटनीति, झै झगडा, टन्टा, लफडा, अक्रम बक्रम, दायाँ बायाँ, घुस, चोर, पेटी, सब एभ्रिथिङ त्यही नेपालमै हुन्छ। त्यही भएर चाहिँ नेपालमा आमा चाहिँ अहिले एकदम दुःखी हुनुभएको छ, किनभने म त अब नेचर प्रेमी मान्छे हो, प्रकृति।
भगवानको देश भन्छ नजर नेपाललाई त, पशुपतिको देश, गौतम बुद्ध जन्मेको देश।
पशुपतिनाथको देश, गोरखनाथको देश, हाम्रो पैसामै तपाईँको श्री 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 गोरखनाथ भनेको छाप छ है। अब भगवान्को देश, भगवान्ले अब आध्यात्मिक तरिकाले हेर्दाखेरि पुरा ऋषिमुनिहरू होइन, 33 कोटी देवी देवताहरू, ऋषिमुनिहरू, ठुल्ठुलो ठुल्ठुलो मुनिहरू, साधु सन्तहरूदेखि लिएर ठुल्ठुलो ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ है एकदम। त्यही भएर चाहिँ नेपाललाई चाहिँ एकदम स्पिरिचुअल कन्ट्री, आध्यात्मिक देश भनिन्छ होइन। नेपाल एउटा छ प्रकृतिको सुन्दर छ, प्रकृतिमा हाम्रो सगरमाथा छ, हिमालहरू छ, धेरै चिजहरू छ, प्रकृतिले पनि हामीलाई दिएको छ, त्यो बाहेक भगवान्ले पनि हामीलाई दिएको छन्। तर हामी नेपाली दाजुभाइहरू कस्तो भयो भने नेपाली जनताहरू भेडा छन् भनेर भन्छन् नि, यस हामी भेडै भेडै भयौँ।
सत्य हो यो।
हामीले के सत्य र के असत्य हामीले छुट्याउन सकेनौँ।
यो पुरानो नेताहरूको पछि लागेर हामी भेडा भएको हौँ।
त्यसकै पछि मात्रै लाग्यो, पुरानो कुरा मात्रै सोच्यो।
यतिखेर
अहिले युग कहाँ पुगेको छ हेर्नु त, युग डिजिटल भइसक्यो, संसार अहिले डिजिटलाइजेसन भइसकेको छ। अहिले यस्तो टाइममा, डिजिटलाइजेसन युगमा, यो युगमा तपाईँको यो टाइममा तपाईँको आजभन्दा अब 50, 60, 100 वर्ष अगाडिको पुरानो कुरा सोचेर हुन्छ? समयले जे सिकाउँछ नि त्यही कुराहरू हामीले फलो गर्नुपर्छ कि। We have to learn from the time, what the time teach that thing we have to follow. समयले हामीलाई जे सिकाउँछ त्यो हामीले फलो गर्नुपर्छ। We don't have to teach the time. We are not greater than the time. Time is greater than us. The time and tides never wait anyone. हामीभन्दा ठुलो समय छैन, समयभन्दा ठुलो हामी होइनौँ, हामीभन्दा ठुलो समय हो।
यतिखेर यहाँलाई रोकौँ।
हजुर,
यतिखेर बालेन्द्र शाह, हर्क साम्पाङ, रवि लामिछाने जस्ता देशमा युवाहरू पनि आएका छन् नि त, कस्तो लाग्छ यो बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने यहाँलाई?
हो, यिनीहरू त मेरो आवाज हो यो भनेको। मैले पशुपतिनाथलाई त्यस्तै यत्रो वर्ष भयो म यहाँ पशुपतिनाथमा बसेको, म पशुपतिनाथ घाट क्षेत्रमा धेरै वर्ष भयो तप गरेर बसेको, पूजा गरेर बसेको। अहिले म गुफामा बस्छु, बासुकी गुफामा बस्छु, पशुपतिको गर्भ गृहभित्र गुफा छ, गुफामा बस्छु। 5 वर्ष भयो गुफा बस्न लाग्यो, 4-5 वर्षभन्दा बढी हुन लाग्यो गुफा बसेको। र म चाहिँ के सोध्छु भने म सबै चिज त्यागेर हिँडेको मान्छे, मलाई केही पनि छैन। मलाई म प्रति मैले यो कमाउँ, मलाई यो चाहूँ, यो त्यो भन्ने मेरो केही डिजायर छैन। मेरो एउटा के भने राष्ट्रभक्ति मान्छे, म जहाँ बस्छु नेपालको झन्डा देश, म राष्ट्रभक्ति मान्छे, जहाँ म बस्छु नेपालको झन्डा गाडेर बसेको हुन्छु, मेरो हातमा पनि नेपालको झन्डा छ, म देशलाई माया गर्छु।
देशलाई माया गर्नुहुन्छ?
यस्तो सिद्धार्थ गौतम बुद्धजी जन्मिनु भएको देश, 33 कोटी देवी देवताको देश, भगवान् श्री पशुपतिनाथको देश, गोरखनाथको देश, आजको स्थिति हेर्नु त कस्तो छ देश, कति कबाडी बनाए, जहाँ पनि भ्रष्टाचार छ, जहाँ पनि क्राइम छ है, क्रिमिनल छ, भ्रष्टाचारी छ। देश त नेपाल आमा त एकदम रुनु भएको छ, एकदम यो नेपाल आमालाई चाहिँ यो त्यो पुरानो झोले नेताहरूले चाहिँ एकदम दुःख दिए, एकदम दुःख दिए।
भनेपछि यतिखेर बालेन्द्र शाह,
बालेन शाह, हर्क साम्पाङ अनि त्यहाँबाट त्यसपछि रवि लामिछाने यिनीहरूलाई छोयो भने नि, यिनीहरू भनेको नि करेन्ट हो भने बिजुलीको करेन्ट, करेन्टलाई छोयो भने के हुन्छ, बिजुलीको तारमा करेन्ट छोयो भने के हुन्छ, हान्छ नि झट्का।
रवि लामिछाने पोल्छ।
हो, बालेन शाहले हान्दियो नि झट्का केपी शर्मा ओलीलाई, बालाई बाल हान्दियो नि त, झट्का हो भने they are the current, strong युवाहरू हो, देशको पिल्लर हो, स्तम्भ हो, खम्बा हो। हर्क साम्पाङ, रवि लामिछाने, बालेन्द्र शाह, बालेन शाह जसले जे गरिराख्नु भएको छ नि, they are doing 100% right thing. देशको लागि गर्नुभएको छ उहाँहरूले, आफ्नो व्यक्तिगत लागि गर्नु भएन। अरू अरू नेताहरूले पहिला आफ्नो व्यक्तिगत, आफ्नो परिवारको लागि, आफन्तको लागि, अरूको लागि मात्र, इष्टमित्रको लागि मात्रै गरे, उनीहरूले देशको लागि गरिरहेको छ। जो मान्छेले देशको लागि गर्छ, देश
जो अहिले नयाँ आएका छन् उहाँहरूले देश बनाउला त के लाग्छ, तपाईँ के भन्नुहुन्छ विषयमा?
100% 100%।
आधारहरू भन्नुहोस् न, केही के छ?
आधारहरू हेर्नुहोस्, जस्तो अब पहिला काठमाडौँ कस्तो थियो, अहिले हेर्नुहोस् काठमाडौँ कति चेन्ज भएको छ।
फोहोर थियो
धरान पनि हेर्नुहोस्, धरानमा पानी थिएन, उहाँले पानी आफै गएर, आफै त्यो मेयर जस्तो मान्छे आफैले ढुङ्गा गिटी फुटालेर पाइप बोकेर दुनियाँ गएर धरानमा पानी पनि ल्याएर देखाइदिनु भयो हर्क साम्पाङले, साम्पाङजीले होइन। अब रवि लामिछानेजीले मान्छेले जे भने पनि जसो भने रवि लामिछानेको ठुलो सेक्रिफाइस छ है देशको लागि, उसले धेरै ठुलो सेक्रिफाइस गरेको छ।
देशको लागि छ।
Is a bigger sacrifice person Rabi Lamichhane, I salute you. You do a very big sacrifice for your nation. यिनीहरू जनताहरूले नसुने पनि, नेताहरूले नसुने पनि भगवान् पशुपतिनाथले, देवताले तपाईँको आवाज सुन्नुभएको छ। रवि लामिछानेजी, don't worry, तपाईँलाई कसैले पनि केही गर्न सक्दैन। रातोलाई रातो, कालोलाई कालो भन्नुहोस्, रङ चेन्ज गरेर, कलर चेन्ज गरेर कुरा नगर्नुहोस्, अडिग हुनुहोस् होइन। भगवान् तपाईँको साथमा छ, तपाईँलाई कसैले पनि हल्लाउन पनि सक्दैन। किनभने सत्यको पछि दौडिनुहोस् तपाईँ, क्रिमिनलहरूलाई नछोड्नुहोस्, देश जसले बेचेको छ त्यसलाई नछोड्नुहोस्। बालेन शाहले ग्रेटर नेपालको नक्सा राख्यो नि, एकदम ग्रेट गर्यो। त्यो त मैले त जमानादेखि चाहेको कुरा हो, नेपाल भनेको ग्रेटर नेपाल नै हुनुपर्छ।
तपाईँले जमानाबाट सोच्नु भएको थियो त्यो कुरा।
हाम्रो बहादुर शाहले कहाँसम्म किला काँगडादेखि कहाँसम्म पुऱ्यायो ग्रेटर नेपाल, त्यहाँसम्मको हुनुपर्छ। 100को नोटमा होइन, 1000को नोटमा, 500को नोटमा, सबै नोटमा हाम्रो ग्रेटर नेपालको नक्सा हुनुपर्छ त्यहाँ। इन्डियाले चाहिँ हामीलाई हेप्छ, सत्य कुरा म भन्छु, भाइ भाइ रोटीबेटीको सम्बन्ध भन्छ, तर रोटीबेटीको सम्बन्ध मुखले मात्रै भन्छ, व्यवहारले भन्दैन। इन्डियाको तपाईँको वेश्यालयमा गएर हेर्नुहोस्, सबभन्दा बढी त्यहाँ वेश्याहरू नेपाली केटीहरू नै छन्। यदि रोटीबेटीको सम्बन्ध भन्थ्यो भने त्यस्तो हुन्थ्यो? त्यो गर्थ्यो इन्डियाले? मुखले मात्रै भन्छ, व्यवहारमा कहिले पनि गर्दैन, जहिले पनि हामीलाई हेप्छ। यहाँको हाम्रो केही कुराहरू गराउनु पऱ्यो, आफ्नो देशको बाटो बनाउनु पऱ्यो, आफ्नो देशमा केही विकास गर्नु पऱ्यो, दायाँ बायाँ गर्नुपर्ने, इन्डियालाई हामीले सोध्नुपर्ने किन? हाम्रो देशमा हामीले आफूले गर्न सकिँदैन?
यतिखेर हाम्रो धार्मिक स्थल पशुपतिनाथ, जसलाई हामी सम्मान गर्छौँ, पूजा गर्छौँ, त्यहाँ पनि धेरैजना इन्डियनहरूले हात जमाएर बस्छन् भन्छन्, कसरी हेर्नुभयो?
छैन, अहिले त छैन।
भित्र छैन।
त्यस्तो थियो, मैले सबैलाई लखाटिदिइसकेँ, यहाँबाट सब गइसक्यो।
ए
यहाँको भट्ट पनि परिवर्तन भयो, एउटा भट्टलाई पनि मैले यहाँबाट खेदेर लखाटिदिएँ। नराम्रो कर्म गर्छ, मलाई भगवान्ले ले गर भनेर मलाई इसारा दिन्छ, मैले गर्छु होइन। कोरोना लागेको बेलामा सबै मान्छेलाई कसैलाई पनि भित्र अनुमति थिएन जानलाई। भट्टको नाम लिएर फुतु फुतु मारवाडीहरू, इन्डियनहरू फुटु फुतु पशुपति मन्दिरभित्र पसिरहेको छ। म पशुपतिमै बस्छु, दक्षिण गेट अगाडि बस्छु है। म पनि जान खोजेँ, मलाई रोक्यो। म त यहीँ काम गर्ने मान्छे, यहीँको मान्छेलाई पनि रोक्यो, नेपाली रोक्यो।
अझ नेपाली
इन्डियनहरू चाहिँ भट्टको नाम लिएर आएको मान्छे चाहिँ फुत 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 छिर्न पाउने नदिने।
विदेशीले चाहिँ छिर्ने, नेपालीले छिर्न नदिने
अनि के हुन्छ, इन्डियनहरूलाई चाहिँ कोरोना नलाग्ने, उनीहरूलाई रोग नलाग्ने, नेपालीलाई चाहिँ रोग लाग्ने। भगवान्लाई पैसामा तौलिने भगवान्लाई पनि, भगवान्ले नि सबैलाई समान सोच्नुहुन्छ, भगवान् सबैको लागि हो। म त के सोच्छु नि, जहाँ जहाँ जीव त्यहाँ त्यहाँ शिव भन्ने म सोध्छु। म त पशुपतिनाथको पशुपथमा हिँडेको व्यक्ति, म एउटा
भनेपछि इन्डियनहरूले, यहाँले भनिहाल्नुभयो, इन्डियनहरूले के गिद्धे नजर गाडेकै हो त नेपालमाथि टोटल्ली?
हो टोटल्ली। अलि उनीहरूले त अझ इन्डिया यो पशुपतिनाथ पनि उता इन्डियामा सार्न खोजिरहेछन्, बुझ्नु भएन।
ए
तर पशुपतिनाथ कहिले पनि जाँदैन। केदारनाथ र पशुपतिनाथको कनेक्टेड छ होइन। केदारनाथ पुच्छर हो, पशुपतिनाथ शिर हो होइन। शिर भनेको शिर हो, यो head, the crown of the world हो नेपाल भनेको। क्राउन अफ the world, नेचरको क्राउन हाम्रो सगरमाथा छ, अर्को क्राउन हाम्रो पशुपतिनाथ छ। हामी क्राउन संसारको मुकुट हो, राजमुकुट हो। हामी हातमा थाल, सुनको थाल लिएर
भिक्षा मागिरहेका छौँ हो।
भिक्षा माग्छौ, sir give me some money, sir give me some money, I am hungry, I am not having food for last 3-4 days, my son also sick, my wife is sick, I have no money, please help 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 help. अनि टुरिस्टले के भन्छ, oh you crazy people, you don't understand yourself, हातमा सुनको थाल बोकेर तैँले मसँग भिख माग्छस्, what is this crazy भनेर खैरेले भन्छ। किनभने म एउटा पथ प्रदर्शक हो, टुरिस्ट गाइड हो, 22 वर्ष भयो मैले गाइड गर्न लागेको। म गाइड हिमाल तराई पहाड सब ठाउँमा मैले घुमेँ, नेपालको अधिकांश ठाउँमा घुमेँ।
टुरिस्ट गाइड पनि हुनुहुन्थ्यो।
म इन्टरनेसनल टुरिस्ट गाइड हो, आज पनि हो, आजको मितिमा नि हो। म जोगी बाबा केही पनि होइन, सबले मलाई जोगी भन्छन्, बाबा भन्छन्। म एउटा योगी हो, म एउटा हट्टी योगी हो। म 12 घन्टा पानी मात्रै खान्छु, नुन खाँदिनँ। बिहान 5 देखि बेलुका 5 बजीसम्म 12 घन्टासम्म म केही चिजै खाँदिनँ, पानी खान्छु, चिया खान्छु, दायाँ बायाँ अरू चिज केही पनि खाँदिनँ। अनि अर्को 12 घन्टामा म अघोरको क्रिया गर्ने मान्छेले जे पनि खान मिल्छ, म हठ योगी हो। तर योग शिक्षा
अर्को 12 घन्टा, रातको 12 घन्टा मात्रै खानुहुन्छ।
किनभने दुईवटा हुन्छ, एउटा वैदिक हुन्छ, एउटा तान्त्रिक हुन्छ। म वैदिकमा होइन, म तान्त्रिक तममा छु, म तमगुणको हो, म शिवलाई फलो गर्ने। पशुपतिनाथ पनि तान्त्रिक हो, पशुपतिनाथ पनि अघोरी हो। म तमगुणलाई फलो गर्ने भएको कारणले गर्दाखेरि चाहिँ म जे काम गर्छु, जे कुरा गर्छु, मेरो सबै साँझ रातिमै हुन्छ। दिउँसोमा त म रामको नाम लिने, जय श्री राम भन्ने, जय हनुमान भन्ने, रामको नाम सोच्दै जप्दै हिँड्ने दिउँसोमा। रातिमा चाहिँ आफ्नो तन्त्र मन्त्र साधना सब चिजहरूको प्र्याक्टिसहरू चाहिँ हामी अघोरहरूले चाहिँ रातिमा गर्छौँ। पशुपतिनाथ पनि अघोरी हो। पशुपतिनाथको चारवटा टाउको छ र चारवटा टाउकोलाई चारजना भट्ट छ र चारवटा टाउकोमध्ये दक्षिणतिरको टाउकोलाई चाहिँ मेन भनिन्छ, त्यो टाउको नाम अघोर हो। अघोर टाउकोलाई 365 दिन तन्त्र मन्त्र यन्त्र अनि मुद्राले गरेर यसो यसो गरेर हुन्छ नि मुद्रा, यसो गरेर पण्डितले पूजा गर्नुपर्छ पशुपतिनाथलाई। यो पशुपतिनाथको देश, भगवान्को देश। आज हेर्नु त, हातमा सुनको थाल छ, भिक्षा मागिरहेको छस् भन्छस् खैरेले। मेरो 22 वर्षको एक्सपिरियन्स हो, हिमाल पहाड तराई सबै घुमिसकेँ। कस्तो क्रेजी मान्छे नेपालीहरू भन्छ खैरेले। हातमा सुनको थाल लिएर भिक्षा मागिरहेको छ, खैरे त आफूले आफूलाई चिन्दैन। कस्तो मान्छे, कस्तो क्रेजी मान्छे, यस्तो हाम्रो देशमा भएको भए त कहाँ पुग्थ्यौँ हामी, हामी के के हुन्थ्यौँ भनेर भन्छ।
कसरी यस्तो हुन पुग्यो हाम्रो देश, यहाँलाई के लाग्छ?
नराम्रो अशिक्षा, नराम्रो सन्देश, नराम्रो सन्देश, सबै चिज नराम्रो हुन्छ। फर इक्जाम्पल एमसिसीको कुरा गरौँ है, एमसिसी त पास भयो नि त नेपालमा। फर इक्जाम्पल एमसिसीको कुरा गरौँ, एमसिसीको सबै नराम्रो कुराहरू पछि मात्रै लिएर आयो एमसिसीको बारेमा, त्यसको राम्रो पक्षहरू लिएर आयो त आएन नि। त्यस्तै त्यस्तैहरू अर्को केस अर्को केस त्यस्तो हुन्छ नि। यहाँ चाहिँ कस्तो भने ठुला बडा नेताहरूले छ नि यहाँको देशको जनताहरूलाई नि सही राम्रो शिक्षा, राम्रो नैतिक शिक्षा दिन खोजेनन्, सकेनन् के। सबै भ्रष्टाचार, लुटमार, काटमार, क्राइम, क्रिमिनल, त्योभन्दा त अरू केही पनि छैन।